त्यसै गरी राजकुमार राई, राजकुमार राई,
सँग सम्बन्धित समितिका साथीहरू, वडाका सहजीकरणका संयोजकदेखि लिएर सम्पूर्ण सदस्य साथीहरू, पत्रकार साथीहरू, दुईवटा तिनवटा चरण अहिले यो चरणसम्म आउँदाखेरि केही आशंकाहरू, केही प्रश्नहरू मैदानमा उठ्ने गरेका छन्। म तपाईँलाई पनि म चाहिँ सहयोग गर्ने निम्ति म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र तपाईँ भन्नुहोस्, रातै धनी पूर्जा पाउनुहुन्छ, चेष्टा कायम गरेकै धनी पूर्जा पाउनुहुन्छ होइन? अब तपाईँहरू अरू अगाडि बढ्ने प्रयत्न गरेका छौँ र धरानतिरको रायटोलबाटै यो शुभारम्भ, शुभ अभियान सुरुवात हामी गर्दैछौँ। र अब यो आज हामी यहाँ निस्सा प्रदान गर्छौँ। मेयर सरको हातबाट चाहिँ ओपनिङ उसलाई सजाय गरौँला, सामाजिक कानुनी के के सजाय गरौँला, तर सही काम गर्दैछ भने त्यसलाई समर्थन गरेर लैजानुपर्छ। र यो अभियान 13बाट अब सबै आम धरानको अभियान हो, यो राष्ट्रकै अभियान हो। त्यसले गर्दा यो अभियान सहयोगात्मक नै भएको छ। यसलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ कि हामी फेरि चाहिँ यसलाई अन्यथा नलिदिनु होला। सबै दलको यो कार्यक्रम सबै दलको, सबै जनताको भएको कारणले गर्दाखेरि यो
राई, कमल बहादुर राई, कमल बहादुर राई। त्यसै गरी राजकुमार राई, राजकुमार राई। हाम्रो यस कार्यक्रममा आफ्नो निस्सा वितरण लगायतका चाहिँ भूमि व्यवस्थापनका सन्दर्भमा आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व ऐन्द्र विक्रम बेगाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो कर्मचारी वेद प्रसादजी, यस कार्यक्रमका अध्यक्ष एवं धरान नगरका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान 13 नम्बर वडाका वडा अध्यक्षज्यू, राई दलका नेता साथीहरू, राष्ट्रिय भूमि आयोग जिल्ला समन्वय समितिका विज्ञ सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाको राष्ट्रिय भूमिसँग सम्बन्धित समितिका साथीहरू, वडाका सहजीकरणका संयोजकदेखि लिएर सम्पूर्ण सदस्य साथीहरू, पत्रकार साथीहरू, हाम्रो धरान नगर प्रहरीका प्रमुखज्यू, बसोबास बस्ती समाजका साथीहरू, सम्पूर्ण उपस्थितमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, नेत्रजीले चाबी खोलिदिनु भयो। अब हामीले एउटा प्रक्रिया पहिले सुरुवात गऱ्यौँ धरानमा, सुकुम्बासीहरूलाई घर नम्बर दिने। घर नम्बर पछाडि हामीले पछि सुकुम्बासीहरूको लागत सङ्कलन हामीले गऱ्यौँ। अब त्यस पछाडि अब निस्सा वितरणको चरणमा छौँ र अब निस्सा वितरण पछाडि हामी धनीपूर्जा वितरण गर्ने भन्ने कार्यक्रमको स्टेप, अन्तिम स्टेप त्यो चाहिँ त्यो स्टेपमा हामी जान लाग्दैछौँ। अब यो दुईवटा तिनवटा चरण अहिले यो चरणसम्म आउँदाखेरि केही आशंकाहरू, केही प्रश्नहरू मैदानमा उठ्ने गरेका छन्। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि सरकारले कानुनमै व्यवस्था गरेर धनी पूर्जा वितरण गर्ने भन्ने नीतिगत कुरा कार्यान्वयन गर्नका निम्ति अगाडि बढिसकेपछि पहिले जस्तो हुँदैन भन्ने कुरो तपाईँहरूको माझमा राख्न चाहन्छु। कानुन बनाएरै कानुनी रूपमै दिने व्यवस्था गरिसकेपछि त त्यो त कानुन नै हो। अब हामीलाई एक दुईवटा कुराहरू साथीहरूले भन्नुभयो, सेतो कि रातो, बेच्न पाउने कि नपाउने, नपाउने कि नपाउने, भएन भने नलिने, भएन भने चाहिएन, भएन भने नाटक, यस्ता कुराहरू आइरहेछन्।
यो आएको विषयप्रति मेरो कुनै आपत्ति छैन, किनभने यतिका वर्षसम्म आउँछ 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 भन्दै बसिरहँदाखेरि हातमा नपर्दाखेरि यतिका आवेश, यतिका आक्रोश उहाँहरूले पोख्दा भन्दा हामी चाहिँ पचाउँछौँ, म चाहिँ पचाउँछु, त्यति भन्न पाउनुहुन्छ। र हातमा रातो धनी पूर्जा लिइसकेपछि फेरि अर्कै कुरा गर्नुहुन्छ होला भन्ने विश्वास पनि छ र त्यो पर्छ भन्ने म तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हिजो प्राविधिक साथीहरूसँगै, टोलीका साथीहरूसँगै राइटोलमा गयो। अब हाम्रो प्रमुखज्यूको अध्यक्षतामा बसेको पहिलो बैठकले त्यहीँनिर चाहिँ त्यहीँबाट सुरुवात गर्ने भन्ने निर्णय पनि गरियो। अनि नेत्रजीसँग समन्वय गरियो। हाम्रो वडा अध्यक्षज्यूले पनि एउटा चाहिँ यहाँको सहजीकरण समिति बनाउनु चाहिँ सहज वातावरण बनाइदिनु भयो। अब प्रक्रिया सुरु हो। यो त जनताको काम गर्ने प्रश्न हो, यो कुनै पार्टीको काम गरेका छैनौँ, कुनै व्यक्तिको काम गरेका छैनौँ। जनतालाई न्याय दिने प्रश्नसँग जोडेर आएको कारणले गर्दाखेरि हामी त्यताबाट गइरहेका छौँ र यसलाई तपाईँले यो परिस्थिति, यो अवस्थालाई सहजीकरण गरिदिनको निम्ति तपाईँ स्थानीय वडा सरकार त लाग्नुभएको छ, तपाईँलाई पनि म चाहिँ सहयोग गरिदिनु निम्ति म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र तपाईँ भन्नुहोस्, रातै धनी पूर्जा पाउनुहुन्छ, चेष्टा कायम गरेकै धनी पूर्जा पाउनुहुन्छ होइन? अब तपाईँहरू अरू थुप्रै कुराहरू आउलान्। अब 10 वर्षसम्म बेच्न नपाउने भन्ने कुराहरू आइरहेका छन्। अब पाउने बित्तिकै बेच्ने, पाउने बित्तिकै उडाउने मानसिकताका साथ त पोके हामी धनी पूर्जा पोकेर लिएकै हुँदैनौँ होइन। हामी घरबारविहीन, माटोविहीन हुनुहुँदैन भन्ने मूल्य र मान्यताका आधारबाट राज्यले माटो पाओस्, बाँस पाओस् भन्ने हिसाबबाट राज्यले ल्याएको पोलिसी भएको कारणले गर्दाखेरि एउटा मापदण्ड चाहिँ राज्यले त्यो गर्छ नै हेर्नुहोस् होइन, गर्नु पनि पर्छ हेर्नुहोस्, पाउने बित्तिकै बेच्नु त भएन नि त। त्यस पछाडि जमिनको सबै अधिकार राज्यले, अरूले पाउने अधिकार सबै अधिकार अरूले पाउने जस्तै अधिकार दिएपछि त त्यो त धनी पूर्जा त त्यो त राज्यले दिएको धनी पूर्जा मान्नु पर्यो होला, हो नै हेर्नुहोस्। किन भन्दाखेरि राज्यले 70 सालमा बाँडेको धनी पूर्जा पनि राज्यले दिएकै त हो, दिएकै हो नि त, राज्यले दिएको हो नि त। त्यसले गर्दाखेरि यसलाई अन्यथा नमानिदिनु होला। र अब नगर सरकार एकदम प्रतिबद्ध छ धरानमा सुकुम्बासी मुक्त धरान बनाउने अभियानमा छ धरान होइन। यहाँ कसैले दुःख नपाउन्, कसैले पीडा नपाउन्, कोही भूमिविहीन नहुन्, कोही घरबारविहीन नहुन्। हाम्रो जाय जेथा हाम्रो चाहिँ बलका गुत्ताले भ्याएसम्म हामीले हाम्रो कर्म गरेर हाम्रो काम गरेर त्यसलाई चाहिँ समाधान गर्ने भनेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ र धरानतिरको राइटोलबाटै यो शुभारम्भ, शुभ अभियान सुरुवात हामी गर्दैछौँ। र अब यो आज हामी यहाँ निस्सा प्रदान गर्छौँ, मेयर सरको हातबाट चाहिँ ओपनिङ हुन्छ। अब त्यस पछाडि हामी गएर त्यहाँ जग्गाहरू नाप्छौँ, कति के छ क्लियर गर्छौँ। अनि त्यस पछाडि हामी धनी पूर्जा ल्याएर तपाईँहरूलाई फेरि चाहिँ नि अब त्यही ठाउँमा हुन्छ कि वडा कार्यालयमै बसेर हुन्छ कि वा कहाँबाट हुन्छ, अब जहाँबाट सुरुवात गर्यो त्यहीँबाट नै हामी धनी पूर्जा दिन सुरुवात गर्ने प्रतिबद्धतासहित म यो वातावरण बनाउनु हुने अब अलिकति चाहिँ नि नेत्रजीलाई पनि धेरै धेरै धन्यवाद यहाँ, किनभने सहजीकरण समिति निकै लामो समय पछाडि मात्रै बन्यो, किनभने उहाँलाई पनि केही अप्ठ्याराहरू थिए, उहाँलाई पनि केही प्रश्नहरू थिए, तर यद्यपि उहाँ जनताको अध्यक्ष भएको कारणले गर्दाखेरि जनताको भावनालाई शिरमा राखेर उहाँले जे निर्णय गर्नुभयो उहाँलाई नगरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो फेरि कस्तो हुन्छ भने यस्ता कुराहरू राम्रो काम गर्दा कोहीले राम्रालाई समर्थन गरेर जान्छन्, कोहीले अब अलिअलि चाहिँ दायाँ बायाँ गर्ने कि भन्न पनि सक्छन्, तर राम्रालाई राम्रा भनेर जाने हिम्मत पनि गर्नुपर्छ, सहीलाई सही भन्ने हिम्मत पनि गर्नुपर्छ। तर अब राम्रा अगाडि बढ्दै गर्दाखेरि, राम्रो गर्दै गर्दाखेरि प्रश्न उठाएर काममा अवरोध गर्ने वा अप्ठ्यारो पार्ने वा प्रश्न चिन्ह खडा गरेर चाहिँ निरुत्साहित गर्ने काम चाहिँ गर्नु हुँदैन होला जस्तो लाग्छ। त्यसको नतिजा गलत आयो भने त्यो उसलाई चाहिँ भोलि हामी प्रश्न गरौँला, भोलि उसलाई सजाय गरौँला, सामाजिक कानुनी के के सजाय गरौँला, तर सही काम गर्दैछ भने त्यसलाई समर्थन गरेर लैजानुपर्छ। र यो अभियान 13बाट अब सबै आम धरानको अभियान हो, यो राष्ट्रकै अभियान हो। त्यसले गर्दा यो अभियानलाई सफल पार्नको निम्ति हामी लागौँ। अब राष्ट्रिय भूमि आयोग जिल्ला समन्वय सुनसरीको निकै राम्रो समन्वय र चाहिँ भूमिका रहेको छ। अब यहाँ वडाको सहजीकरणको पनि निकै राम्रो भूमिका रहेको छ। अब यो तिनै तबकालाई मिलाएर हामीले अगाडि बढ्यौँ र दलको भूमिका पनि, दलीय भूमिका पनि चाहिँ सकारात्मक र सहयोगात्मक नै भएको छ। यसलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ कि हामी फेरि चाहिँ यसलाई अन्यथा नलिदिनु होला। किनभने सबै दलको यो कार्यक्रम सबै दलको, सबै जनताको भएको कारणले गर्दाखेरि, यो देशमा बस्ने सबै नागरिक अभियान भएको कारणले गर्दाखेरि यसलाई सफल बनाउनका निम्ति सबै लागिदिनको निम्ति हार्दिक अपिल अनुरोध गर्दै अब रातो धनी पूर्जा पाउने दिनको प्रतीक्षामा बसौँ। यस पछाडि टाइटलले चाहिँ म यति आग्रह अनुरोध गर्दै सबै सहभागीहरूलाई फेरि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।